हाम्रो यो महारुद्रको थानमा गएर फर्किँदाखेरि छुटाउनै नहुने एउटा अद्भुत ठाउँ छ।
हुन्छ कारण यो हो र यस्तै प्रकारले सारा शरीर।
मम्मीसँग कर्पुटारको दर्शन यो दोस्रो पटक। ल, यो चाहिँ हाम्रो बरपाण्डे थुमको मेन महारुद्रको थान। त्यही भएन। यो चाहिँ हाम्रो बरपाण्डे थुम के अरे महारुद्रको थानबाट देखिएको भ्यू। हाम्रो यो महारुद्रको थानमा गएर फर्किँदाखेरि छुटाउनै नहुने एउटा अद्भुत ठाउँ छ। यो मैले सधैँ देखाइरहेको छु पनि भिडियोमा। आज अलि त्यति क्लियर त छैन, तर हेरिहालौँ भ्यू चाहिँ। यो पोखराको भ्याली पुरै हिमालहरू देखिने उत्कृष्ट ठाउँ हो, तर आज चाहिँ त्यति राम्रो छैन। आजको दिन चाहिँ अब महारुद्रको दर्शन गरियो, बालाई महारुद्रको थान दर्शन पनि भयो। अब मम्मीलाई चाहिँ कर्पुटार जाने इच्छा छ अरे, अब कर्पुटार पुऱ्याउनु जानु पऱ्यो। महारुद्रलाई बाई बाई गरेर तल झर्दैछु। फाइनल्ली कर्पुटार त आइपुग्यो। पार्किङको समस्या, धुलो धुवाँ, अब मन्दिरतिर जानु पर्यो। सहजै हेरौँ, भिड एकदम अचाक्ली छ, अचाक्ली भिड चौपट छ भिड, फर्किने मान्छे आउने मान्छे। आज मम्मीसँग कर्पुटारको दर्शन यो दोस्रो पटक। 108 धारा कर्पुटार।
बस्ने मान्छेहरूको लागि पुरै भरिभराउ। यतातिर पिङ पनि रहेछ यहाँ। ल कर्पूटारलाई अब बाई बाई गरेर दर्शन गरेर फर्किन लाग्यो। भिड उग्र अलि अलिक कम भयो बल्ल। अब बास बस्ने धेरै आइरहेछन् बिस्तारै बिस्तारै।